अघि हामीले एउटा कोरस गाएका थियौँ नि, म ठुलो सभामा सुसमाचारको घोषणा गर्नेछु, हैन, म गाउनेछु, म सुरक्षित छु तपाईमा, त्यो प्रेममा भन्ने कुराहरू चाहिँ हामीले घोषणा गर्नुपर्छ। र त्यो घोषणा अहिले चाहिँ अन्य जातिहरूको समूहमा गर्न अलिक गाह्रै छ। डेरिङ गर्न त सकिएला, साहस गर्न त सकिएला, तर त्यहाँ घोषणा गरेपछि के हुन्छ त्यो चाहिँ थाहा छैन है। तर सामाजिक सञ्जाल, युट्युब, फेसबुक अनि विभिन्न कुराहरू छन्, यसबाट प्रचार गर्दाखेरि कसैले केही गर्नेवाला छैन। हद्दै गरे त्यहाँ केही कमेन्टहरू गर्ला, होइन, अनि फोनै गर्ला, तर प्रभुको सुसमाचार त गयो नि त, घर घरभित्र गयो, मान्छेको हृदयमा गयो। आमेन। यो चाहिँ हामीले गर्छौँ। आजको मेरो वचनको शीर्षक छ मण्डलीको काम। मण्डलीको काम भन्नुहोस् त। आमेन। मण्डलीको काम भन्नाले, अब मण्डली भन्नाले के हो? भवन हो होइन नि है। मण्डली भन्नाले हामी हौँ, एक एक व्यक्तिहरू हामीहरू हौँ र हामीलाई प्रभुले मण्डलीको नाम दिनुभएको छ, एक एकलाई पवित्र आत्मा दिनुभएको छ र हामीलाई बचाउनु भएको छ, हामीलाई सुरक्षित राख्नु भएको छ। स्रोत नै उहाँ हुनुहुन्छ, सबै थोक दिनुभएको छ र हामीलाई के जिम्मेवारी पनि दिनुभएको छ। आमेन। र त्यो जिम्मेवारी चाहिँ के के हुन्, अबको 50 मिनटमा कति भ्याइन्छ त्यति चाहिँ म यहाँहरूको अगाडि सेयरिङ गर्नेछु है। हुन त सिकाउनु भन्दा पनि मलाई चाहिँ के लाग्छ भने वचन बाँड्दाखेरि, सिकाउँदाखेरि मैले पहिला 3 वर्ष भयो मैले युट्युब च्यानल चलाएको र पहिला पहिला सुरु सुरुमा मैले छोटो छोटो वचनहरू आफैले बोलेको हाल्दाखेरि अहिले त्यही आफूले बोलेको सुन्दाखेरि पनि बडो आशिषमय हुन्छ क्या। किन भन्दाखेरि ऊ यस्तो पनि बोल्दो रहेछ भन्ने आफैलाई के घरिघरि त अचम्म पनि लाग्दो रहेछ। त्यो म बोलेको होइन रहेछ, त्यो चाहिँ पवित्र आत्माले बोल्नु भएको भनेर मैले चाहिँ प्रमाण भेट्टाउँछु है। त्यस कारणले यो चाहिँ एकदमै ठुलो कुरा हो र आफूलाई आफ्नो निम्ति पनि ठुलो आशिष हुने कुरा हो है। सिकाउने मात्र होइन, अरूसँग बाँड्ने मात्र होइन, तर आफूले पनि सिक्नुपर्ने कुराहरू आउँदो रहेछ। आमेन। धन्यवाद होस् प्रभुलाई है। मण्डलीको काम अब मैले हजुरहरूलाई सोधेँ है, हजुरहरूले ठिक भने नि केही छैन, पुरस्कार मैले केही पनि ल्याएको छैन, र बेठिक भने नि मैले यहाँहरूको नम्बर घटाउँदिनँ, नम्बर फेल गराउँदिनँ, केही पनि गराउँदिनँ, तर सोध्छु है, गाह्रो नमानिदिनु होला, किनभने म इन्ट्रेक्सन गर्न एकदमै रुचाउँछु है, दोहोरो कुरा गर्न चाहिँ एकदमै रुचाउँछु म। मण्डलीको काम चाहिँ के के होला यसो भनिदिनुहोस् त एक दुईजनाले।
सुसमाचार
हजुर
सुसमाचार प्रचार।
अझै सुन्दिनँ।
सुसमाचार प्रचार गर्ने।
सुसमाचार प्रचार, ल यताबाट आएला। एक नम्बरमा चाहिँ मण्डलीको काम भनेको सुसमाचार नै हो। त्यसपछि बल्ल अरू कुराहरू आउँछन्, भेटी दिने कुराहरू, दान दिने कुराहरू, सहयोग गर्ने कुराहरू, समय दिने कुराहरू, होइन, अनि विभिन्न कुराहरू हुन्छन्। र सबैभन्दा पहिलो चाहिँ मण्डलीको काम के रहेछ? सुसमाचार। सुसमाचार सुनाउनु भन्दा पनि अगाडि फेरि एउटा, त्योभन्दा नि अगाडि एउटा काम छ है फेरि, त्यसलाई चाहिँ +1 भन्न सकिन्छ। एक नम्बरमा चाहिँ सुसमाचारको काम हो, तर +1 भनेर पनि बुझ्न मैले एउटा उस दिएँ, हिन्ट्स दिएँ, एउटा त्यो नाम दिएँ भनौँ न, +1 भनेर। त्यो कसरी भन्दाखेरि म एउटा उदाहरण दिन चाहन्छु। एकजना व्यक्तिलाई उपहार स्वरूप कसैले पर्फ्युम दिनुभएको छ। पर्फ्युम है लगाइन्छ नि हामीले, गनाउँछ भनेर, शरीर पसिना नगनाओस् भनेर पर्फ्युम लगाइन्छ नि। त्यो पर्फ्युम उपहार दिनुभएछ कसैले, अनि त्यो उपहार पाएपछि उहाँलाई चाहिँ बडो मिठो लागेछ एकदमै। उहाँले नाम हेर्नुभएछ, ब्रान्ड हेर्नुभएछ, अनि त्यहाँ ठेगाना पनि लेखिएको रहेछ। संयोगवश त्यो ठेगाना चाहिँ त्यही सहरमा रहेछ, त्यो सहरको अनि एउटा ठाउँमा रहेछ। अनि उहाँले त्यो पर्फ्युम लिएर त्यो फ्याक्ट्री खोज्दै खोज्दै जानुभएछ त्यो पर्फ्युमको है। यो चाहिँ एउटा दृष्टान्त, एउटा उदाहरण मात्र दिन खोज्दैछु मैले। त्यो पर्फ्युम लिएर जाँदा अनि भेट्नुभएछ उहाँले त्यो फ्याक्ट्री। त्यो फ्याक्ट्री भेटेपछि यस्तो मिठो बसाउने पर्फ्युम यहाँका मान्छेहरू पनि सबै बसायो होला भनेर त्यहाँ वर्करहरू काम गर्ने कामदारहरूको नजिक नजिक जानुभएछ। अनि उहाँलाई अनुमति दिइएछ होइन, गएर नजिक जानुभएछ। सबै त पसिनाले डुङडुङ गनाएका रहेछन्, सबै बाजु सबै कामदारहरू त धुलो मैलो होइन गनाएका रहेछन्। के हो यस्तो, यो यस्तो बसाउने कुरो छ पर्फ्युम होइन, यस्तो मङमङ म अहिलेसम्म बसाइरहेको छु बिहानदेखिको, तर यिनीहरू चाहिँ सबै गनाइरहेछन्, किन रहेछ? छक्क परेछ क्या। आज मण्डली त्यस्तै भइरहेको छ धेरै ठाउँमा। हाम्रो मण्डलीको कति व्यक्तिहरू कति विश्वासीहरू त्यस्तो नहुनु होला। भएको के थियो भन्दाखेरि त्यो पर्फ्युमको फ्याक्ट्रीको मान्छेहरूले सप्लाई मात्रै गरेको थिए, एप्लाई गरेका थिएन। त्यो पर्फ्युम अरूलाई चाहिँ दिएका थिए, बेचेका थिए, गिफ्ट दिएका थिए, तर आफूले चाहिँ लगाएका थिएन। आज सुसमाचार सुनाउने त हो मण्डलीको पहिलो प्राथमिकता, तर आफूले पालना गरेका छन्। यो चाहिँ धेरै समस्याको कुरो हो प्रियहरू, धेरै समस्याको कुरो हो। मैले सुसमाचार गरेको छु भनेर म गर्वसाथ भन्न सक्छु। किन भन्दाखेरि व्यक्तिहरूलाई भेट्यो भने पनि गर्छु होइन। अब हजुरहरूले गर्नुहुन्छ कि गर्नुहुन्न हजुरहरूसँग राख्नुहोस्, त्यो मैले सोध्दिनँ कसैलाई। अहिले मैले भन्ने मौका पाएको हुनाले मैले सेयरिङ गरेँ, हजुरले पनि गर्नुहुन्छ होला। मैले युट्युबबाट प्रचार प्रसार गरेको छु। अब कतिले भन्ला फेरि युट्युबबाट प्रचार गर्ने, कोठामा बसेर गरे भइहाल्यो नि, के ठुलो कुरा होइन, ठुलो कुरा रहेनछ। मैले पनि पहिला त्यस्तै सोच्थेँ। फोन गर्छन् सात समुद्र पानी पारी, क्यानाडाबाट, अमेरिकाबाट, कोरियाबाट, कोही इन्डियाबाट रुँदै फोन गर्छ, दाजु अझ पास्टरज्यू भन्छन्, पास्टरज्यू तपाईँले बाँड्नु भएको त्यो वचन अनि त्यो गवाईहरू सुनेर म एकदमै आशिषित भएँ। पहिले म रोसी खाएर बुढीलाई बेसरी पिट्थेँ नि त, अनि मैले छोडेँ नि त त्यो। हालेलुया, हेर्नुहोस् त कति ठुलो काम भयो। अनि कसैले चाहिँ होइन के हो, जसले पनि क्रिस्चियन क्रिस्चियन भन्छन्, मण्डली मण्डली चर्च चर्च भन्छन्, हाम्रो नेपालमा त व्यापक छ त, अब तपाईँले बुझाउनुहोस् त, म कुनै चर्चमा जान मलाई अप्ठ्यारो लाग्यो, तपाईँले भनिदिनुहोस् त। काउन्सिलिङको कुरा आउँछ फेरि होइन, त्यहाँ पनि सुसमाचार काउन्सिलिङ मजाले जान्छ। अनि उसले दुई तिनचोटि फेरि उसको फलोअप गरेपछि कहिले उसैले फोन गर्छ, अनि प्रभुलाई विश्वास गरेको छ। त्यस्ता व्यक्तिहरू थुप्रै छन्। भनेपछि सुसमाचार प्रचार गरे भनेर मैले गर्व गर्ने ठाउँ छ कि छैन? छ नि होइन। त्यस्तै गरेर हजुरको पनि होला, त्यस्तो फल फलाउनु भएको होला, होला तपाईँले धेरै सुनाउनु पाउनु भएको छैन होला, कमसेकम एकजनालाई त सुनाउनु भएको छ होला नि। ऊ आओस् नआओस् त्यो डजन्ट म्याटर क्या, तपाईँको विषय होइन त्यो, तपाईँ हाम्रो विषय होइन, आओस् कि नआओस् त्यो प्रभुको विषय हो। हाम्रो काम हो बिउ छर्ने, उमार्ने, त्यसलाई फल फलाउने, झाँगिएर अरूलाई पनि शीतलता दिने, त्यो काम चाहिँ परमेश्वरको हो। परमेश्वरले त्यही भन्नुभएको छ, सुसमाचार सुनाऊ अनि चेला बनाऊ, त्यसलाई हुर्काउने बढाउने काम त प्रभु छँदैछ, हुनुहुन्छ नि होइन। मत्ती 16:15 भने चाहिँ जाओ संसारभरि सुसमाचार सुनाऊ, प्रभुको महान आज्ञा। मण्डलीको पहिलो काम सुसमाचार सुनाउने। आमेन। ल अरू के होला यसो भन्नुहोस् न, जाओस् न, मण्डलीको काम अर्को के होला? एउटा त सुसमाचार भइहाल्यो, अर्को दाजुभाइहरूबाट गवाई बाँड्ने, गुड, एकदम राम्रो। अर्को फेरि दिदीबहिनीबाट भन्नुहोस् न, भेटिदिने होइन, दान दिने होइन, दान दिने हो नि, दान पनि दिन्छ, दिनुपर्छ हामीले मण्डलीको काम मध्ये। चौकाइको निम्ति प्रार्थना गर्ने होइन, धेरै कुरा आउँछन् मण्डलीको काम, भन्दै जाने हो भने यहाँ दिन गएको थाहा हुन्न। तर केही कुरा चाहिँ म तपाईँहरूको अगाडि पुरानो करारबाट कोही नयाँ करारबाट यहाँलाई चाहिँ म सेयरिङ गर्नेछु। ल, मण्डलीले विश्वासीहरूलाई, अब यो चाहिँ विश्वासीहरूको बिचमा है, अन्य जातिहरूको बिचमा, ख्रिस्टलाई नचिनेकाहरूको बिचमा सुसमाचार त छँदैछ। अब मण्डली मण्डली बिचमा पनि त जिम्मेवारीहरू छ नि त। मैले हजुरहरूलाई, हजुरहरूले मलाई, अगुवाज्यूहरूले अरू विश्वासीज्यूहरूलाई, विश्वासीहरूले अगुवाज्यूहरूलाई दोहोरो कुराकानीहरू, लेनदेनका कुराहरू हुन्छन् है। लेनदेनका कुरा भन्नाले फेरि पैसाको मात्रै हुन्न, धेरै कुराको हुन्छ। एउटा चाहिँ ज्ञानको कुरा पनि हुन्छ। बाइबलमा आधारित दण्ड र पुरस्कारको बारेमा बताउने, मण्डलीमा दण्ड र पुरस्कारको बारेमा, यसको बारेमा हजुरलाई धेरैचोटि सुन्नुभएको, मैले यहाँबाट कुनै नौलो कुरा गरिरहेको छैन आज है। त्यही थाहा पाइरहेकै कुराहरू हामीले यहाँबाट सेयरिङ गर्छौँ। खालि भन्ने तरिका मात्रै केही फरक हुन्छ, केही लजिक मात्रै फरक हुन्छ। र मैले चाहिँ डक्ट्रिनल थियोलोजिकल कुराहरू चाहिँ धेरै गर्न म चाहदिनँ, म चाहिँ प्र्याक्टिकल कुराहरू चाहिँ बढी गर्न चाहन्छु। डक्ट्रिनल थियोलोजिकल कुराहरू चाहिँ विशेष गरेर हाम्रो सिनियर अगुवाज्यूहरूले वा बाइबल कलेज स्कुलहरूमा चाहिँ हजुरहरूले अध्ययन गर्न पाउनुहुन्छ, त्यहाँ चाहिँ सुविधा हुन्छ। दण्ड र पुरस्कारको एउटा भनेको सुसमाचार प्रचार आफूले एप्लाई गरेर, अनि दोस्रो चाहिँ दण्ड र पुरस्कारको बारेमा बताउने। यता हेर्नुहोस् है, सबैजनाले यता हेर्नुहोस्। दण्ड र पुरस्कारको बारेमा बताउने। अब दण्ड पनि भन्नुपर्छ, पुरस्कार त छँदैछ। जस्तै प्रभुले इजरायलीहरूलाई मिश्र देशबाट निकालेर लानुभन्दा अगाडि के भन्नुभएको थियो? प्रस्थान 3:16 हेरौँ है त। त्यहाँ चाहिँ इजरायलीहरूको निम्ति प्रभुले बनाउनु भएको प्लानिङको बारेमा मोसालाई हल्का बताउनु भयो। उत्पत्ति प्रस्थान 3:16 जा गएर इजरायलका धर्मगुरुहरूलाई जम्मा गरेर तिनीहरूलाई भन्, परमप्रभु तिमीहरूका पिता पुर्खाका परमेश्वर, अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर र याकूबका परमेश्वर म कहाँ प्रकट भएर भन्नुभयो, मैले तिमीहरूको हेरविचार गरेको छु र मिश्रमा तिमीहरूले जे भोग्दैछौ सो मैले देखेको छु। मैले तिमीहरूलाई 17 पनि, मैले तिमीहरूलाई मिश्रको कष्टबाट निकालेर कनानी, हित्ती, एमोरी, परिज्जी, हिब्बी र यबूसीहरूको देश एउटा दुध र मह बग्ने देशमा लैजाने निश्चय गरेको छु। त्यहाँ चाहिँ सुन्दर भव्य देश, सबै कुराले भरिएको देश भन्न पनि सक्नुहुन्थ्यो प्रभुले। तर के भन्नुभयो? दुध र मह। दुध त्यसै मिठो, चाहे गाईको होस्, चाहे भैँसीको होस्, चाहे बालक बालिकाको निम्ति आमाको दुध होस्, त्यसमा अझ मह मिसाइएको अरे, कति मिठो हुन्छ अरे। एकछिन कल्पना गरौँ त, त्यो सम्झिँदाखेरि मुखमा पानी आउँछ होइन। दुध र मह बग्ने देशमा म तिमीहरूलाई लानेछु भनेर प्रभुले रिवार्डको कुरा गर्नुभयो, पुरस्कारको कुरा। अनि इजरायलीहरूलाई मोसाले लिडिङ गर्नुभयो र सँगसँगै प्रभुले चेतावनी पनि दिनुभयो, दण्डको कुरा पनि बताउनु भयो। दण्डको कुरा है, दण्डको कुरा चाहिँ के भन्यो भन्दाखेरि प्रस्थान 34:12 हेर्नेछौँ। प्रस्थान 34:12 11बाटै पढिदिनु। जुन आज्ञा म तँलाई दिँदैछु त्यो तैँले पालन गर। हेर, म तेरो सामुन्नेबाट एमोरी, कनानी, हिब्बी, परिजी, हित्ती, परिजी, हिब्बी र यबूसीहरूलाई धपाउने छु। होसियार बस, जुन देशमा तँ जान्छस् त्यहाँका बासिन्दाहरूसँग तैँले सन्धि नगर्नु।
नत्र त उनीहरू तिमीहरूका निम्ति पासो बन्नेछन्। रिवार्डको कुरा पनि आयो, पुरस्कारको कुरा पनि आयो। त्यहाँ लगेपछि मह र दुध बग्ने देश। वाउ, खाना पिउन लाउन होइन। अब त्यो इजरायलको त्यति बेलाको कनानको कुराहरू यहाँ पढ्ने हो भने एउटा अङ्गुरको झुप्पा दुईजनाले डन्डी बोकेर त्यसमा चाहिँ झुन्डाएर त्यो झुप्पा चाहिँ एकजनाले बोक्न नसक्ने, दुईजनाले बोकेर एउटा मात्रै झुप्पा बोकेर एक ठाउँबाट अर्को ठाउँमा ट्रान्सपोर्ट गर्थे अरे। त्यो चाहिँ यहीँ बाइबलमा लेखिएको छ। त्यस्तो ठाउँमा दण्ड पनि के भन्दाखेरि त्यहाँ भएका मानिसहरूसँग तैँले सन्धि नगर्नु। अझ पछाडि गएर हेर्ने हो भने तिनीहरूका छोरीहरू आफ्नो बुहारी बनाएर नल्याउनु, आफ्ना छोरीहरू तिनीहरूको छोराहरूलाई नदिनु, विस्तारमा बताइएको छ होइन। सबै पढ्ने यो प्रस्थानको पुस्तक चाहिँ एउटा एकदमै इन्ट्रेस्टिङ के, एकदमै मजा लाग्छ मलाई। जति पढे पनि नयाँ लाग्छ, जति पढे पनि एकदमै इन्ट्रेस्टिङ लाग्छ। किनभने म पहिला पहिला उपन्यास पढ्ने व्यक्ति हो होइन। मलाई उपन्यास धेरै पढेको हुनाले आमाले पनि मलाई बेसरी गाली गर्नुहुन्थ्यो। त्यो कथाहरू, इतिहासको कुराहरू मलाई एकदमै पढ्न रुचि भएको व्यक्ति होइन। त्यस्तै गरेर यो प्रस्थान त झन् डरलाग्दो डरलाग्दो परमेश्वरको कामहरू होइन, उनीहरूलाई अनि इजरायलीहरूलाई कति दण्डहरू पाएको अनि कति त्यो मन्नहरू, स्वर्गको फल पहिलोचोटि तिनीहरूले खान पाएका, अनि मासुको चाहना गर्दाखेरि बट्टाइ चराको हुल, त्यो हेर्दाखेरि त्यो पढ्दाखेरि आनन्द आउँछ नि त होइन हामी विश्वासीहरूलाई के। अरूको लागि त यस्तो पनि हुन्छ, स्वर्गको मन्ना रे, खै खै कहाँ छ स्वर्ग, खै खै तेरो आत्मा खै पनि भन्छन् अरू नास्तिकहरूले, खै परमेश्वर देखा त मलाई भर्खर देखा त भन्छन् होइन, तिनीहरूको कुरा छ। तर हामीले चाहिँ त्यो पढ्दाखेरि पनि वाह गर्छ। मैले पनि त्यसै भन्थेँ पहिला, खै तेरो परमेश्वर भन्थेँ क्या, त्यो कुरा पछि पछि बनाउँला कुनै सन्दर्भमा। अनि परमेश्वरले यहाँ दण्डको कुरा पनि गर्नुभयो। तल गएर होसियार बस, जुन देशमा त जान्छस् त्यहाँका बासिन्दाहरूसँग तैँले सन्धि नगर्नु। अनि 13मा उनीहरूका वेदीहरू भत्काइदिनु, उनीहरूका चोखा ढुङ्गाहरू टुक्रा टुक्रा पारिदिनु। प्रभुले किन भन्नुभयो होला यस्तो? किन भन्नु भएन प्रभुले? त्यहाँ गएका मान्छेहरूलाई सुसमाचार सुना, मेरो बारेमा भन् होइन, अनि तिनीहरूलाई सामेल गर, अनि तिनीहरूलाई पनि खतना गर, तिनीहरूको पनि बप्तिस्मा दे, अथवा विभिन्न त्यति बेला झन् कति धेरै चलन चल्तीको कुराहरू त्यो गर्नै पर्ने व्यवस्थाको कुराहरू थियो नि त, ती कुराहरू गर किन भन्नु भएन होला प्रभुले? किनकि प्रभु त अन्तर्यामी हुनुहुन्छ नि त होइन, त्रिकालदर्शी, भूत वर्तमान र भविष्य देख्न सक्नुहुने प्रभु हुनुहुन्छ नि त। उहाँले भविष्यमा कसै गरी यिनीहरूले अहिले उनीहरूसँग मिल्न गयो भने उल्टो इजरायलीहरूले तिनीहरूसँग मिल्न जानेछन्, मूर्ति पूजा गर्नेछन् भन्ने उहाँलाई थाहा थियो। त्यो कारणले चाहिँ प्रभुले उनीहरूलाई चाहिँ उनीहरूसँग सन्धि नगर्नु भन्ने कुराहरू हुन सक्छ हो। किनभने प्रभु चाहिँ कसैलाई मार्नमा खुसी हुनुहुन्न, कसैको अपमान गर्नमा उहाँ खुसी हुनुहुन्न, तर उहाँ चाहिँ बाध्यकारी अवस्था आइपर्छ नि त। किनभने प्रभुले भन्नुभएको छ, म चाहिँ यहाँ 14मा तिमीहरूले अन्य कुनै देवताको पूजा नगर्नु, किनकि परमप्रभु जसको नाउँ डाही हो, डाह गर्ने परमेश्वर नै हुनुहुन्छ, डाह गर्ने परमेश्वर हुनुहुन्छ। किनभने उहाँ सबै थोक उहाँकै हो नि त, उहाँलाई दिनुपर्ने महिमा अनि अरूलाई दिँदाखेरि त क्रोध त दन्किने भयो नि प्रभुको। अनि त्यति बेला भविष्यको क्रोध अब इजरायलीहरूमाथि पनि निश्चय नै पर्ने निश्चित छ। त्यस कारणले उहाँले इजरायलीहरूलाई बचाउनको निम्ति पहिले नै जोगाइदिनु भयो र भन्नुभयो सन्धि नगर। अब यहाँ दण्डको पनि कुरा पनि आयो, पुरस्कारको कुरा पनि आयो। आज हाम्रो मण्डलीमा पनि कति प्रियहरूलाई हामीले उत्साह दिन्छौँ, ओ तपाईँ सङ्गति आउनुहोस्, वचन सुन्नुहोस्, पढ्नुहोस्, प्रार्थना गर्नुहोस्, तपाईँले राम्रो राम्रो हुन्छ है भन्दैनौँ र भन्छौँ नि। तर त्यति मात्र होइन प्रियहरू, हामीले दण्डको कुरा पनि भन्नुपर्छ। मैले कति मान्छेहरूलाई जो चाहिँ ब्याकस्लाइड भइसकेका, कुनै चर्चमा पनि गएको छैन, अब त टिका लाएर हिँड्नु मात्रै बाँकी छ है भन्दाखेरि लागेछ क्या, पछि अन्य चर्चमा अरू चर्चहरूमा गए। सबै कुरा भनियो, पोजिटिभ कुरा, पुरस्कारको कुरा, रिवार्डको कुरा बताइयो, सुन्दैन क्या। अलिकति नेगेटिभ कुरो, दण्ड कुरो भनिदिएपछि त अनि पुच्छर उठाएर भाग्दो रहेछ क्या। यो कसरी पनि उदाहरणमा दिन चाहन्छु भने, जस्तै अफिसमा कुनै व्यक्ति काम गर्दै हुनुहुन्छ, बसले के भन्छ, बसले अथवा म्यानेजरले, सुपरभाइजरले, तपाईँले राम्रो काम गर्नुभयो भने तपाईँको प्रमोसन हुन्छ, एक वर्षमै तपाईँको प्रमोसन हुन्छ, सबै कुरो तपाईँलाई चाहिँ यस्तो यस्तो कुराहरू, फेरि फेसिलिटिजहरू, अझ सेवा तपाईँले सुविधाहरू अझै धेरै पाउनुहुन्छ भन्दा त्यसलाई खासै असर गर्दैन क्या, खासै ए हो म गर्छु, म प्रयास गर्छु भन्छ होइन। तर बसले यो महिनामा तैँले यस्तो काम चाहिँ गर्न सकिनस् भने अर्को महिनाबाट त फायर आउट भनिदियो भने त्यो के गर्छ, पहिलाको भन्दा डबल त्रिपल चौरेल जोसले अगाडि बढ्छ, हो कि होइन? दण्डको कुरा आयो नि त। त्यही कारण मण्डलीको काम भनेको सुसमाचार सुनाउने, विश्वासीलाई सुसमाचार सुनाउने कुरो त भएन के अरे, विश्वास अलरेडी गरिसकेको छ। पोजिटिभ कुराहरू मात्रै होइन, बेनिफिटको कुराहरू मात्रै बताउने चाहिँ होइन रहेछ, दण्डको कुराहरू पनि है। परमेश्वरले त दण्डको कुराहरू स्पष्ट बताइदिनु भएको छ। अझ व्यवस्थाको कुराहरूमा हेर्नुहोस् त, 28 अध्यायतिर आम्मामा कति डरलाग्दो, तिमीहरूले आफ्नै छोराछोरीका मासु खानेछौ, मेरा आज्ञाहरू पालन गरेनौ भने कति बेला रात होला र मलाई शान्ति मिल्ला भन्नेछौ, फेरि रात परेपछि फेरि कति बेला दिन होला र मलाई शान्ति मिल्नेछ, तिमीहरू बेचैन हुनेछौ, लखटिनेछौ, काटिनेछौ, मारिनेछौ। किन भन्नु पर्थ्यो र प्रभुले त्यो? हाम्रै लागि होइन र, इजरायलीहरूकै लागि होइन र? रिवार्ड सँगसँगै दण्डको कुरा पनि भन्नुपर्छ प्रियहरू, नडराउनुहोस्। त्यस कारणले मलाई कोही कोहीले भन्छन् एरोगेन्ट पनि भन्छन्। दण्डको कुरा बाइबलमा भनिएको छ, मैले त्यही कुरा भन्दाखेरि एरोगेन्ट अरे भने मतलब अलिकति घमण्डी, क्रूर भनेर भन्छ कतिले। तपाईँको सम्झाउने तरिका छैन, तपाईँ ठाडै बोल्नुहुन्छ भन्छ। मलाई प्रभुले त्यसरी सिकाउनु भएको छ, मैले के गरौँ त नि, म मिठो मिठो गुलियो कुरा मात्रै भन्न सक्दिनँ, तितो कुरा पनि भन्छु म, अमिलो कुरा, टर्रो कुरा पनि भन्छु। गुलियो कुरा मात्रै भनेर मान्छे चाहिँ अगाडि बढ्ला र? बढ्दैन। नत्र प्रभुका यहाँ त असल कुराहरू मात्रै हुन्थ्यो, यहाँ दण्डको कुराहरू हुने नै थिएन। येशू प्रभुले नै भन्नुभएको छ, तिमीले आज्ञा पालन के अरे प्रभु प्रभु मात्रै भन्यौ भने स्वर्गको राज्यमा पस्नु पाउने छैनौ भनेर भन्नुभएको छ। किन भन्नुभएको र? स्वर्गको राज्यमा नपस्नु भनेको कहाँ हो? कुन राज्यमा बस्नु हो? नरकको राज्यमा होइन र? प्रकाशको पुस्तकमा स्पष्ट भनिदिएको छ, घिनलाग्दाहरू, मूर्ति पूजाहरू, तन्त्र मन्त्र गर्नेहरू, फोहोरी भएकाहरू, डरपोकहरू प्रभुको राज्यको हकदार हुने छैन भनेर स्पष्ट भनिदिएको छ। किन भन्नु पर्थ्यो होला? त्यसकारण आज मण्डलीले मण्डलीको कामहरूमा दण्डको कुरा पनि भन्ने हो, रिवार्डको कुरा, पुरस्कारको कुरा पनि बताउने। तर पनि मान्छेहरू टेर्दैन। पुरस्कारको कुरा पनि भन्यो, कोही कोही चाहिँ पुरस्कारको कुरा भन्ने बित्तिकै ए हो अँ त नि है, मैले त पुरस्कार हासिल गर्नुपर्छ भने अगाडि बढ्छन्। कोही कोहीले चाहिँ पुरस्कार ठिक छ प्रयास गरौँ न भन्छन्। अनि त्यही व्यक्तिलाई दण्डको कुरा गऱ्यो भने फेरि ऊ जोसिन्छ, फेरि अँ त नि है, म त कमसेकम पुरस्कार नपाए नि कमसेकम दण्डमा त नपरौँ न, नरक त नजाम भनिन्छ न। कोहीलाई कोहीलाई त्यसले पनि काम गर्दैन। अनि कसले हो त भन्थ्यो, कपडा कस्तो भिज्यो नरकमा गएर सुकाउने हो भन्ने थियो अरे क्या विश्वासीले के। अब के सन्दर्भमा भने थाहा भएन होइन, उसलाई नरकको पनि डर छैन क्या। त्यस्तो व्यक्तिलाई के हुन्छ? अब यहाँ उत्पत्तिको प्रस्थानको पुस्तकमा प्रभुले सबैलाई चेतावनी दिनुभयो, राइट? दुध र मह बग्ने देशमा लान्छु पनि भन्नुभयो, राइट? तर पनि त्यहाँ टेरिएको छैन।
अब न्यायकर्ताको पुस्तकमा जाऊँ है। जब यहोशूको नेतृत्वमा तिनीहरू भित्र बसे नि, न्यायकर्ताको पुस्तकमा हामी हेर्छौँ एक अध्यायमा। यो पढ्दाखेरि मलाई एकदम हाँसो पनि उठ्थ्यो बिचरा भनेर, तिनीहरूलाई एकदम माया पनि लाग्थ्यो अनि रिस पनि उठेको क्या इजरायलीहरूलाई त्यति बेलाको तिनीहरूको बानी व्यवहारहरू देखेर क्या। के भनेको छ 19मा है, के भन्नुभएको थियो त्यहाँ? पहिला तिमीहरूलाई म दुध र मह बग्ने देशमा जानेछु, त्यहाँ चाहिँ सन्धि नगर्नु, तिनीहरूको छोराछोरीसँग विवाह नगराइदिनु, लेनदेनका कुराहरू नगर्नु, तिनीहरूलाई धपाउनु, तिनीहरूका मूर्तिहरू टुक्रा टुक्रा पारेर फुटालिदिनु भन्नुभएको थियो नि होइन। तर यहाँ के भनेछ 19मा, न्यायकर्ता 1 अध्यायको 19मा, परमप्रभु यहूदासँग हुनुहुन्थ्यो र तिनीहरूले पहाडी देशमाथि अधिकार गरे। यहूदा भनेको 12 कुल मध्येको एकजना है, अनि उसको कुलले अधिकार गरे, पहाडी देशमाथि अधिकार गरे, तर बेसीका बासिन्दाहरूलाई तिनीहरूले धपाउन सकेनन् अरे। किन भन्दाखेरि तिनीहरूका फलामका रथहरू थिए। अब उनीहरूको बहाना होला त्यो, ओ यस्तो डरलाग्दो फलामको रथ छ, कसरी धपाउने होला, भो यिनीहरूलाई नधपाऊँ, यिनीहरूसँग मिलेर बसौँ भन्यो होला नि तिनीहरूले। यहाँ बाइबलमा पुरै खुलाएर लेखिएको छैन। अब प्रभुले त्यो लाल समुद्रलाई दुई फ्याक पार्न सक्ने प्रभुले त्यो फलामको रथहरूको अगाडि विजय दिलाउनु हुन्थेन र? सिम्पल कुरो हो नि त यो त माइनर कुरो हो नि, जसले पनि बुझ्न सक्छ नि। तर उनीहरूले चाहिँ फलामको रथ भएको कारणले धपाउन सकेन। अनि त्यसपछि फेरि 20मा, तब मोसाले खटाए अनुसार कालेबलाई हेब्रोन दिइयो र तिनले अनाकका 3 भाइ छोराहरूलाई धपाए। ल हेर्नुहोस् है, कालेब र यहोशू चाहिँ परमप्रभुको हृदयका मान्छेहरू होइन, अनि उनीहरूको परमेश्वरको आज्ञा पालन गर्ने व्यक्तिको रूपमा चाहिँ परिचित गरिएको छ बाइबलमा है, कालेब र यहोशूलाई। तर 21मा, तर बेन्यामिनीहरूले यरूशलेमका यबूसीहरूलाई धपाएनन् रे। फेरि ल हेर्नुहोस्, धपा भनेर भनेको हो कि होइन? पहिला भनेको हो नि, तर धपाएनन्। किन भन्दाखेरि त्यो कनान देश त अब्राहमलाई प्रतिज्ञा गरेको देश हो नि त, अब्राहमको सन्तानलाई दिन लाउनु भएको छ नि त प्रभुले 12 कुललाई। त्यहाँ त पहिलेदेखि बसिरहेका यबूसी, एमोरी, हित्ती होइन, यिनीहरूलाई धपाउनु पर्ने थियो नि त, आज्ञा दिनुभएको थियो नि त प्रभुले, तर धपाएनन् है। अब फेरि त्यसको कन्सिक्वेन्सेस फेरि पछि हामी पढ्नेछौँ है। अनि फेरि गएर पुरै पढ्दाखेरि राम्रो हुन्थ्यो, तर समयको अभावले गर्दाखेरि म 1:27मा, तर मनस्सेले बेतसान, ताना, डोर, इब्लास र मगिद्दो र यिनका बस्तीहरूका बासिन्दाहरूलाई धपाएनन्। ल हेर्नुहोस् है, अब कति धेरै जातिहरू छन्, प्रजातिहरू छन्। अब यी जातिहरू कस्ता थिए थाहा छ? मूर्ति एकदमै घरभन्दा पनि ठुलो ठुलो मूर्तिहरू बनाउने, त्यसको अगाडि आफ्नो सन्तानलाई बलिदान दिने। अरू बलिदान त छोडिदिउँ, कुखुरा, परेवा, गाई, भैँसी, रागो होइन, के के बलिदान त दिन्थे, आफ्नो सन्तान पनि बलिदान दिने जातिहरू थिए यिनीहरू। अझ पनि कति राष्ट्रहरूमा सुनिन्छ मानिस नरबली दिने चलन अझ पनि छ कतिपय ठाउँमा। देशको नाम म भन्दिनँ, तपाईँले गुगलमा चेक गर्न सक्नुहुन्छ। त्यसपछि 28मा, पछि जब इजरायलीहरू शक्तिशाली भए तब तिनीहरूले उनीहरूलाई बेगार काममा लगाए र तर तिनीहरूले कहिल्यै जम्मैलाई धपाएनन्। हेर्नुहोस् है, यहाँ पनि धपाएनन्। ठ्याक्क परमेश्वरको आज्ञाभन्दा उल्टो भयो नि त यो त, धपाएनन्। त्यसपछि 29मा, न त एफ्राइमले गेजेरमा बस्ने कनानीहरूलाई धपाए, तर कनानीहरू गेजेरमा तिनीहरूसँगै बसिरहे। ल हेर्नुहोस् है, अब मूर्ति पूजक र इजरायली सँगै बस्दाखेरि कस्तो भयो होला? त्यहाँ त छ्यासमिस भयो नि त, होइन र? त्यहाँ त यिनीहरूका छोराछोरी उनीहरूका छोराछोरी सँगै पढ्ने भए, सँगै खेल्ने कुद्ने घुम्ने, टाइम स्पेन्ड गर्ने भए सँगसँगै। अनि के गर्ने भयो त? मूर्ति पूजक र परमेश्वरको पूजकको बिचमा चाहिँ सन्धि भयो, जुन चाहिँ के भयो? पाप भयो। परमेश्वरले नगर भनेको काम गर्नु के हो? पाप हो नि त।
गर भनेको काम नगर्नु पाप हो भने नगर भन्नुभएको काम गर्नु पनि पाप होइन र? त्यसपछि फेरि 29बाट अब 30मा, जबुलूनले कित्रोन र नहलोलका कनानीहरूलाई धपाएनन्। यहाँ पनि धपाएनन्। हेर्नु त कति माया गरेका हुन् होला तिनीहरूले। सुन्दर सुन्दर स्त्रीहरू होइन, युवतीहरू देखे होला, छपक्कै सुन चाँदीले गहगहनाले ढाकिएका मानिसहरू देखे होलान्, उनीहरूका सिपहरू देखे होलान्। वाह, कस्तो राम्रो फर्निचर बनाउँदो रहेछन्, कस्तो राम्रो फलामको काम, कस्तो राम्रो लडाइँ लड्दो रहेछ, यिनीहरूलाई जगाइराखौँ न, हाम्रो निम्ति काम गर्नेछ। तर प्रभुको आज्ञा बिर्से, भोलि उनीहरूकै निम्ति पासो हुनेछन् भन्ने कुरा बिर्से। के के देखे होला नि त, त्यसै राख्छ र कसैलाई बेगर काममा, कसैलाई त्यसै राख्छ र घरमा राख्दैन नि। पक्का पनि त्यहाँ के के तिनीहरूले चाहिँ लोभ्याउने कुराहरू देखे अनि राखे, धपाएनन्। 31मा आसेरले अक्को, सिदोन, अहलाब, अक्जिब, हेल्वा, अपेक र रहोबका बासिन्दाहरूलाई धपाएनन्। ल हेर्नुहोस् है, कनानभित्र गएर पसे। एक त 4 दिनमा पस्ने त्यो कनानभित्र प्रवेश गर्ने बाटो उनीहरूकै कारणले 40 वर्ष त्यहीँ मरुभूमिमा फन्ती घुम्नु परेको छ। झन् बल्ल बल्ल 40 वर्षपछि भित्र बस्न पाएको छ। फेरि आज्ञा उल्लङ्घन, परमेश्वरको चित्त दुखाउने, मन दुखाउने काम गरियो। अनि के भयो त्यो चाहिँ हामी एकछिनपछि हेर्नेछौँ। यसरी असारेको कनानी बासिन्दाहरूसँगै बसे, किनभने तिनीहरूले उनीहरूलाई धपाएनन्। अनि फेरि 35मा नप्तालीले बेस सेमेस र बेत अनाथका बासिन्दाहरूलाई धपाएनन्। धपाएनन्, धपाएनन्, धपाएनन् भन्ने मात्रै छ यहाँ प्रियहरू। अनि अब प्रभुको पालो आयो त, होइन? अब प्रभुको पालो आयो, के गर्नुहुन्छ त अब प्रभुले? त्यो हेरौँ है हामी 2 अध्यायको 1 देखि पढौँ, कहाँसम्म प्रभुले चाहिँ रिस उठेको कुराहरू व्यक्त गरिएको छ, हेरौँ है त। बोकिममा परमप्रभुका दूत गिलगालबाट बोकिममा उक्लेर गए र भने, मैले तिमीहरूलाई मिश्र देशबाट लिएर आएँ र मैले तिमीहरूका पिता पुर्खाहरूलाई दिन्छु भनी शपथ खाएको यस देशमा ल्याइ पुर्याएँ। मैले भने जुन करार मैले तिमीहरूसँग गरेको थिएँ त्यो कहिले भङ्ग गर्ने छैन। प्रभुले पनि त आफ्नो कर्तव्य बिर्सनु भएको छैन नि, त्यो करारको गर्ने छैन। अनि 2मा तिमीहरूले पनि यस देशका बासिन्दाहरूसँग करार नबाँध्नु, तिमीहरूले उनीहरूका वेदीहरू भत्काइदिनु, तर तिमीहरूले मेरो आज्ञा पालन गरेनौ। अब त्यहाँ चाहिँ क्रोध तन्किँदैछ है। हेर हेर तिमीहरूले के गर्यौ, यसैले म भन्दछु, म उनीहरूलाई तिमीहरूका सामुन्नेबाट धपाउने छैन। तिमीहरूले धपाउन खोज्दैनौ भने मैले किन धपाउने त नि? प्रभुले भन्दै हुनुहुन्छ, हेर तिमीहरूले के गर्यौ, यसैले म भन्दछु, म उनीहरूलाई तिमीहरूको सामुन्नेबाट धपाउने छैन। उनीहरू तिमीहरूका लागि काँडा र उनीहरूका देवताहरू तिमीहरूका निम्ति पासो बन्नेछन्। हेर्नुहोस् है, काँडाले के काम गर्छ? घोच्ने, दुखाउने, रगत निकाल्ने काम गर्छ नि, होइन? आनन्दले त्यो हरियो घाँसमा बिहान ब्लड प्रेसर लो हुन्छ, हाई भएकोलाई ठिक हुन्छ भनेर खाली खुट्टा हिँड्दै जाँदाखेरि च्वास्स बिज्यो भने कस्तो हुन्छ होला, त्यति बेलाको थाहा हुन्छ नि। हामी त अब यो पहिला पहिला त हरियो घाँस नभएको ठाउँमा वनमा घाँस दाउरा गर्न जाँदाखेरि दाजुभाइ दिदीबहिनीहरू होइन, म त गरिनँ त्यति बेला, त्यस्तो सौभाग्य त भएन, तर अहिले पनि हुन्थ्यो होला। खुट्टामा काँडा गडेको अझै पनि याद छ होला नि, छ नि होइन? आमाहरू, छ्यामाहरू, फुपूहरू अझ पनि कति दाजुभाइ दिदीबहिनीहरू काँडाहरूमा टेक्न पुग्छन्, कस्तो दुख्छ। अनि पासो अरे, पासो भनेको कस्तो हुन्छ, घाँटीमा क्याक्राक्क, मलाई हिजो बेलुका त्यस्तै भएको थियो, सास फेर्न नि गाह्रो भयो जस्तो, फेरि जानुपर्छ क्या हस्पिटल भने जस्तो, होइन, कोरोनाले छोयो कि क्या हो भने जस्तो। तर पछि त निदाइएछ 12-1 बजीतिर। त्यस्तो पासो हुनेछ भनेर प्रभुले भन्नुभयो। अनि त्यसपछि इजरायलीहरू अथवा भनौँ यहुदीहरू, परमेश्वरका जनहरू संसारमा इतिहास कोट्याएर हेर्नुहोला, सबैभन्दा धेरै कष्ट दुःख युद्धबाट गुज्रेर गएको जातिहरू के का कारणले? स्पष्ट प्रभुको काम देखेका पनि छन्, दण्ड पनि भनिदिनु भएको छ, पुरस्कार पनि भनिदिनु भएको छ, तर पनि अटेरी गरेको छ। यसबाट यो पनि थाहा हुन्छ कि उनीहरू नम्र, सुन्दर, सबै कुरामा रानी बानी सबै राम्रो भएका, पढे लेखेका, एजुकेटेड सबै भएको कारणले प्रभुले उनीहरूलाई चुनेको होइन रहेछ। उनीहरू धेरै सङ्ख्यामा भएर पनि चुनेको होइन रहेछ, तर प्रभुको इच्छा भएको कारणले उनीहरू चुनिएका रहेछ। हेर्नुहोस् है, आज तपाईँ हामीले पनि कति यस्ता कुराहरू हाम्रो हृदयबाट आजको मण्डलीमा पनि धपाउन नसकेको कारणले, निकाल्न नसकेको कारणले आज हामीले सुसमाचार प्रचार गर्नै सकेका छैनौँ। कतिले गर्नुभएको छ, कतिले गर्नै सकेका छैन। युट्युबमा भन्छ, भन्ने बेलामा सजिलो हुन्छ, कोठामा बसेर प्रचार गर्ने। लौ त कोठामा बसेर भए नि प्रचार गरौँ त। कति पास्टरहरूलाई मैले अनुरोध गर्छु, पास्टरज्यू तपाईँको वचन एकदमै मनपर्छ, ल मेरो युट्युबबाट प्रचार गरिदिनुहोस् त। हुन्छ भाइ, त्यस्तो अगुवाई भयो भने पछि म सम्पर्क गरौँला है, आज जय मसीह भनिदिनुहुन्छ कि। वचन प्रचार गर्न पनि अगुवाई हुनु पर्यो अरे, सुसमाचार सुनाउन पनि अगुवाई हुनु पर्यो अरे, त्यो दिन निकाल्नु पर्यो अरे, साहित्य हराउनु पर्यो अरे। हो, दिने इच्छा छैन नि त, सप्लाई मात्रै भइरहेको छ क्या त्यहाँ। यताबाट जानुपर्ने हो नि त, तर यताबाट यता बाइबलबाट झिकेछ, अरूलाई दिएछ, अरूलाई दिएछ, यता चाहिँ के भइरहेको छ, अरू अरू कुराहरू भइरहेको छ क्या। त्यो कुराहरू चाहिँ नभन्नु, भन्दाखेरि सजिलो हुन्छ, तर कति अगुवाहरूले निराश पार्नु भएको छ मलाई। अनि मलाई निराश पार्नु भएको भनेको होइन है, प्रभुलाई पनि निराश पार्नु निश्चय नै भएको छ उहाँहरूले। किन भन्दाखेरि सुसमाचार प्रचार गर्ने त मण्डलीको पहिलो काम हो नि त। सुसमाचार प्रचार गर्नै डराउने, हामी चाहिँ एकदम विचार पुर्याउनु पर्छ, बुद्धि पुर्याउनु पर्छ। पावलले बुद्धि पुऱ्याएको भए आज तपाईँ हामी यसरी चाहिँ मण्डलीमा यसरी भजन गाउँदा बस्नु पाउने थिएन, हो कि होइन? पावलले पनि जहाँ जहाँ सजिलो हुन्छ, जहाँ जहाँ अगुवाई हुन्छ, जहाँ जहाँ मान्छेहरू विरोध गर्दैनन् त्यहाँ मात्रै सुनाम भनेर गएको भए आज यसरी व्यापक रूपमा चाहिँ मण्डलीहरू स्थापना हुने थिएनन्। प्रियहरू, पावल कहाँ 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 जहाँ उसलाई अगुवाई हुन्थ्यो बाटो मान्छे देख्ने बित्तिकै, अझ मूर्तिले मूर्ति देखेको ठाउँमा यो एउटा खाली रहेछ, ओहो तपाईँहरूले यत्रो देवी देवतालाई पूजा गर्नुहुँदो रहेछ, यो खाली ठाउँ के का लागि थाहा छ? हो त्यही परमेश्वरको निम्ति म आएको छु भनेर त्यत्र मूर्ति पूजकहरूको अगाडि गएर घोषणा गर्ने व्यक्ति हो पावल। उसले कहिले पनि भनेन विचार पुर्याएर प्रचार गर है, कहीँ तिमीलाई ठोक्ला, टाउको फुटाल्ला, खुट्टा भाँच्ला, त्यतातिर नजाऊ, कहिले पनि भनेन। कुटाई खायो, पिटाई खायो, अब मऱ्यो भनेर झ्याङमा फालिदिइसकेको मान्छे पनि पछि फेरि उठेर गएर फेरि अर्को ठाउँमा सुसमाचार सुनाउन गयो, फेरि फर्केर आउँदै फेरि फलोअप गर्दै आउने फेरि पावल फेरि। कस्तो साहसी हेर्नुहोस् त, कस्तो साहसी। यहाँ मान्छेहरूले आफन्तको लागि, आफ्नो छोराछोरीको लागि, आफ्नो परिवारको लागि ज्यान दिन खोज्छ, त्यसलाई साहसी भन्छ। होइन, परमेश्वरको वचन उसले परिणति हुन सक्छ, केही पनि नपाउन पनि सक्छ। जीवनभरि सुसमाचार प्रचार गरेर केही पनि छैन, हात लागेको शून्य छ, तर पनि प्रचार गर्छ अन्य जातिहरूको बिचमा, मूर्ति पूजाको डरलाग्दो मान्छे, क्रूर मान्छेहरूको बिचमा, अन्डरवर्ल्ड घातक हतियारहरू बोकेका मान्छेहरूको बिचमा मान्छेहरूले प्रचार गर्छ। किन, के का लागि? प्रभुबाट त्यो रिवार्ड पाउँछ भन्ने तिनीहरू कन्फर्म छ नि त। रिवार्ड पाउने काम गरेन भने दण्ड पाउने काम पनि, कुरा पनि, पक्ष पनि छँदैछ फेरि। किनभने प्रभुको वचनले भन्छ, भलाइ गर्न जानेर पनि नगर्नेलाई दण्ड, श्राप। त्यस कारणले आज प्रियहरू, हामी जस्तो छौँ, जस्तो भए पनि हामीले सुसमाचार सुनाऊ अन्य जातिलाई, मण्डलीको व्यक्तिलाई दण्डको बारेमा पनि भनौँ, पुरस्कारको बारेमा, रिवार्डको बारेमा पनि भनौँ। यसरी भन्दै जाँदाखेरि प्रभुको अगुवाईमा, वचनको आधारमा भन्दै जाँदाखेरि निर्माण गर्ने काम हुन्छ। विश्वासी निर्माण गर्ने, चेलापनमा अगाडि बढाउने, चेला बनाउने, चेला निर्माण गर्ने काममा चाहिँ तपाईँ हामीले सहयोग गर्छौँ प्रियहरू।
अब म एउटा सानो डेमो देखाउन चाहन्छु यहाँ। त्यो डेमो देखाएपछि म आजको वचन शेष गर्नेछु। भाइहरू दुईजना अगाडि आउनु होला मलाई सहायता गर्न। बिसन भाइ यहाँ उभिनु होला, दिनेश भाइ यहाँ उभिनु होला, क्यामेरामा पनि देखिनु भएको होस्, तपाईँ पनि युट्युबमा देखिनुहुन्छ, तपाईँ यहाँ उभिनु होला। मसँग यहाँ दुईवटा कुरा छ है, दुईवटा लाइटर छ। एकैछिनलाई यो चाहिँ बल्छ है, यो पनि बल्छ। मानव यो दुइटै विश्वासी हो, यो समाउनु त, यो पनि विश्वासी, यो पनि विश्वासी। उहाँ दुईजना त बिचरा विश्वासी हुँदै हो, छँदैछ। बाल्नुहोस् त, बाल्नुहोस्, निभाउनुहोस्, फेरि बाल्नुहोस्, निभाउनुहोस्। यो दुइटै विश्वासी हो, यो लाइटर होइन, एकैछिनलाई मान्नुहोस्। यिनीहरूको काम के हो? जलाउने काम हो नि त लाइटरको, होइन? त्यस्तै गरी विश्वासीको काम के हो? यिनीहरू प्रज्वलित छन्, सबै कुरामा एकदम ज्वलन्त छन्, आगोले भरिपूर्ण छन्, आत्माले भरिएका छन्, काम गर्छन्, आफ्नो काम गरिरहेका छन्। फेरि बाल्नुहोस् त, फेरि ल निभाउनुहोस्, काम गर्दैछन्। तर यहाँ शैतान आउँछ, शैतानले के गर्छ? यसलाई कुनामा थन्काइदिन्छ। यहाँभित्र आउनुहोस्, कुनामा थन्काइदियो, समाउनुहोस्। आज विश्वासीहरूलाई, धेरै विश्वासीहरूलाई यसरी थन्काइदिइसकेको छ शैतानले। त्यसपछि खोलिदिनुहोस् त, त्यो शैतानले दोष लाउँछ, त त केही पनि गर्न सक्दैनस्, त त अविश्वासी जस्तै छस्, तेरा साथीहरू अगतिला छन्, त त चुरोट खान्छस्, त त खैनी खान्छस्, त त बलियो छैनस्, प्रचार गर्न पनि सक्दैनस्, केही पनि गर्न सक्दैनस्, त त एक दिन नरक जान्छस्। यस्ता यस्ता कुराहरू भन्छ शैतानले। कहिलेकाहीँ त विश्वासीले पनि भनिदिन्छ, बिचरा विश्वासी त डुब्यो नि त, यो जलेको जलै छ, बाल्नुहोस् त, सङ्गति जाँदैछ, प्रार्थना गर्दैछ, दौडिँदैछ, प्रभुको काम गर्दैछ, तर यो बिचरा डुबेछ, शैतानले डुबाइदिइसकेको छ। निकाल्नुहोस्, बाल्नुहोस्, बल्यो। अझ यसलाई चाहिँ खुराक नपुग्या रहेछ। शैतानले अझै मरणासन्न हुने गरी चाहिँ कुट्छ क्या। कति विश्वासीहरू यहाँ त्यस्तै छन् होला, शैतानबाट कुटिएका छन्, थिचिएका छन्, अनि प्रभुबाट केही पाउँछु कि भनेर आउनुहुन्छ, हो कि होइन? आउनुहुन्छ नि। प्रभुबाट नपाएको कोबाट पाउँछु त नि। मान्छेबाट त एकछिनलाई ओहो कठै भन्छ, सिद्धियो, ल है जयमसीह है, हामी प्रार्थना गर्छौँ, सिद्धियो। तर शैतानले त के गर्छ? मरणासन्न हुने गरी कुट्छ नि त होइन? त्यसपछि उसको कामै छैन, विश्वासी यस्तो हुन्छ। सक्यो त, निभ्यो बिचरा, पवित्र आत्मा पनि हराएको अनुभूति हुन्छ, केही गर्न सक्दैन। बाबु बस है, हल्ला नगर, अलग्ग बस, बालेको बालेको गर्नुहोस्। बिचरा कति उफ्रन खोज्छ, जति उफ्र्यो भुइँको भुइँ, जति उफ्र्यो भ्याएको त भुइँको भुइँ, काम छ त छैन। त्यसपछि रोक्नुहोस्। अब यो अर्को विश्वासी आयो, ज्वलन्त विश्वासी आयो होइन, हटाइराख्नुहोस्। तपाईँ यो विश्वासी हो भने बाल्न सक्नुहुन्छ। आमेन। अब यस्ता कुराहरू मण्डलीले जानेन भने यहाँ त म मात्रै रोइरहेको छु होइन, तर प्रभु पनि रुनुहुन्छ। प्रभु रुनुभयो भने जसरी इजरायलीहरू विभिन्न कालखण्डमा अँध्यारो युगमा प्रवेश गर्नु परेको थियो, 6 लाख 7 लाख इजरायलीहरूलाई, यहुदीहरूलाई जसरी हिटलरले आगोको भट्टीमा हालिदिएको थियो, के कारणले? प्रभुकै आज्ञा उल्लङ्घनको कारणले हो, अरू कारणले होइन। धन्यवाद भाइहरूलाई, धन्यवाद। आज हामी यस्तै बोल्ने विश्वासी भयौँ भने याद गर्नुहोला, हामी आफू मात्र होइन अरूलाई पनि बाल्न सक्छौँ। आमेन। यस्ता विश्वासी बनाउन आज प्रभुले चेला, यस्तो चेला चाहिँ बनाउन खोज्दै हुनुहुन्छ। रिवार्ड हामी सबैको निम्ति छ, साथसाथै दण्ड पनि छ है प्रियहरू। दण्डलाई पनि ख्याल गरौँ। आज त खै मण्डली आनन्दै आउन्न नभनौँ, अरूलाई हेर्ने तपाईँ हामी गएर आनन्दित बनाउन मण्डलीलाई। हाम्रो घरि सङ्गतिमा त कोही पनि आउँदैन, जान्न म त। तपाईँ किन नजाने त नि, तपाईँ गएर उत्साह दिनुहोस् न। आज मण्डलीलाई प्रभुले यो सिकाउँदै हुनुहुन्छ, रिवार्ड पनि छ, दण्ड पनि छ। आमेन। माफ गर्नुहोला मेरो इमोसनलको लागि। र आशा छ यहाँहरूलाई परमेश्वरले धेरै कुरा सिकाउनु भएको छ। यसबाट पनि केही कुरा त 1% त पक्कै पनि सिक्नु भएको होला। र आगामी दिनमा यी कुराहरू हामीले लागू गर्नेछौँ, एउटा ज्वलन्त विश्वासी भएर अगाडि बढ्नेछौँ। आमेन। हुन्छ, धन्यवाद छ सबैले प्रार्थनाको निम्ति सहयोग। जय मसीह।